मकै हेर्नु, मकै क्या दामी दामी भएको छ भइरहेको छ। ल ठिकै छ। ल मकै दामी भएको छ, मकै दामी देखाएको छ। हाम्रो गोपाल दाईको घर हो त्यो कलर भएको चाहिँ डाँडाको। तपाईँ जानुभएको छैन? जानुभएको छैन?
गइनँ सर।
कता कहिले जाने त तपाईँ?
अब म भोलितिर जान्छु। यहाँ भाउजूलाई पुऱ्याइदिएर आएको आज।
बडा के ए के भएर के भएर ए के भएर भन्नु छ, के भयो त?
भाउजू लडेर रोखाबाट तपाईँको चाहिँ गोपाल दाईको बुढी तपाईँको यो टाउको काटेछ अनि त्यो भिड चाहिँ अलिक खाँदैछ।
ओहो, के गाडीमा?
गाडीमा पठाइदिएर आएको।
सुपरमा?
सुपरमा
सुपर फेरि बाटो बन्द गरेर किन बन्द गरेको?
बाटो बन्द गरेको रहेछ नि, बाटो बन्द गरेर तपाईँको फेरि अनि यहाँदेखि बोकेर पो लग्यौँ हामीले उहाँ।
बाइक पनि बाइक नछिर्ने बनाइदिएको रहेछ नि त्यो स्कुलमा लिएर, हेर्नुभयो तपाईँहरूले?
अनि त्यहाँ त हामी गइकन त्यहाँ विष्णु मास्टरलाई भनिकन हामी त
त्यही त, त्यो बाटो बन्द गर्नु हुँदैन नि, जे जस्तो भयो भने भोलि अहिले भरे हामी लडेर एम्बुलेन्स ल्याउनु पर्ने, कहाँबाट ल्याउनु त?
भन्नु पऱ्यो सर, तपाईँ हामीले नि यसो कहाँबाट ल्याउनु हो? बाटो चाहिँ अवरोध गर्न मिलेन क्या।
बाटो अवरोध गरेर राख्दैछ
जसरी पनि अब त्यो ढुङ्गा सुङ्गा भित्तामा राखेर हुन्छ कि अथवा छेउतिर साइड लगाएर हुन्छ कि त्यो बिचबाट चाहिँ बाटो खुलाइदिनु पऱ्यो क्या।
हो, त्यो भनेर राम्रो। तपाईँहरू सबैजना चौधर पुऱ्याउनु भएको?
हामी बिरामी पुऱ्याएर आएको हामी।
यस्तै हो, मान्छे ठिक त ठिकै छ।
ठिकै हुनुहुन्छ।
अब त्यो विष्णु सरले तपाईँहरूले भन्नुभयो, चलो म पनि गएर भन्छु, बाटो त बन्द गर्नु भएन नि
भनेको छ विष्णु
हजुरले पनि यसो कुरा राख्नुहोस् सर, कुरा
तपाईँ।
सर, भन्नु चाहिँ पऱ्यो है।
होइन ल, मान्छे त जहाँबाट हिँड्नु ल, भोलि
राख्नुपर्छ क्या। काम बरु मान्छे लाडा हुन्छ के लाडा हुन्छ, अलिक छिटो छिटो काम पनि गराउनु पर्यो।
अहिले भ्याट्टै लडेर हामी यहाँ कोही लड्यौँ भने त अनि यहाँबाट यत्रो घुमेर ल्याउनु भन्दा त हेर्नु त।
मान्छे अलि आफू नै
त्यही त नि,
इमर्जेन्सी पर्छ
हो,
त्यही त पऱ्यो त, हिजो हाम्रो त्यस्तै पऱ्यो। अब
के घाँस झार्दाखेरि लड्नु भएको?
घाँस झार्दाखेरि
जे पनि चोट चाहिँ
टाउकोमा चोट छ, अनि अब भित्र असर केही छ कि भनेर अब टाउकालाई चाहिँ हिजो साउटो लगाएर टाँका साका लगाएर ल्यायौँ, अनि पठाइदिउँ एकचोटि भनेर अनि पठाइदिउँ।
हजुर ठिक हो। उहाँ ठाउँमा पुगेपछि अब जिन्दगी यस्तै सब कुरा गर्नु पर्छ र सुख दुःख यस्तै हो।
हो त, पऱ्यो त है भाइ, पऱ्यो।
ल ल, अब तपाईँले भनिहाल्नुभएको छ, अब हटाउला नि त बुढाले।
होइन। हजुरले पनि यसो
म त अघि आउँदा त थाहा पाएको हेर्छु बाटो छैन, अनि झरेर दुई चार ढुङ्गा फालेपछि अनि पछि चाहिँ अनि माथितिर मान्छे के गर्न झाऱ्यो त्यो ढुङ्गा चाहिँ खास?
त्यही त
त्यो ढुङ्गा फेरि त्यहीँ जाली लाउन
भित्तो लाउनु
ए त्यही कुना जाली लाउनलाई?
झराएको थियो, अब त्यो चाहिँ फेरि मिलाएर लाउन ल, रोडभन्दा मुनि नै दबाएर चाहिँ लाउन ल, अलिक डढो गरी लाउन ल हो। पैसा सुइसा परेको होला, अब ठिकै छ।
10 लाख कति परेको छ नि,
त्यो पचाउनु पर्ने।
कहाँ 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 कहाँलाई हालेको?
पचाउनु पऱ्यो नि।
ल ल, बिस्तारै जानु। तपाईँ भोलि जानु त्यसो भने।
हजुर सर,
ल, अरू सबै गयो त्यही थियो होइन?
हजुर।
ल सबैजना जानु है, लाग्यो ल। गाउँमा यस्तै छ बिरामी, उहाँ गोपाल दाईको चाहिँ बुढी लडेर चाहिँ उहाँहरूले सुपर गाडीमा छोडाउनु भएको, सुपर गाडीमा छोडेर आउनु भएको अरे। गाउँको बाटो यस्तो के हेर्नु, मकै हेर्नु, मकै